Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video.
नमस्कार, गुड मर्निङ DXN। म एसएसडी राकेश कुमार मण्डल, घरसिरा नगरपालिका 3। म अहिलेको बसाइ मलेसिया। म हजुरहरूलाई चाहिँ थोरै मेरो अनुभव हैन, यो DXN को प्रडक्टबाट चाहिँ कसरी फेसिङ गर्न सकिन्छ हैन, म प्राय यो गरिराखेको हुन्छु। त्यही भएर चाहिँ म थोरै आफ्नो अनुभव हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत हजुरलाई चाहिँ म दिइराखेको छु हैन, देखाइरहेको छु। अगर केही मिस्टेक भएमा चाहिँ अब माफ गर्नु होला। तर चाहिँ तपाईँको चाहिँ यही प्रोडक्टहरू छ, हामीले खान पनि मिल्छ र लगाउन पनि मिल्छ। कसरी लगाइन्छ त्यो बारेमा चाहिँ हजुरहरूलाई चाहिँ म थोरै देखाउन गइरहेको छु। पहिलो यो हाम्रो चाहिँ DXN चेबी बेबी ओइल हो। यो हेर्नुहोस्, यो चाहिँ तपाईँको हामीले चाहिँ थोरै निकालेर यसरी आफ्नो अनुहारमा चाहिँ पुरा लगाउने हो। त्यो यसरी पुरै लगाइसकेपछि तपाईँको एउटा तपाईँले चाहिँ हाम्रो रुई हुन्छ, रुईबाट या त एकदम सेतो कपडा भयो भने सफा कपडा या त टिस्युबाट चाहिँ हामीले यसलाई चाहिँ फेरि पोछ्ने हो, सफा गर्ने हो। यो के हुन्छ यसरी तपाईँको यो धुलो मैलो जति हुन्छ हाम्रो योबाट चाहिँ सफा हुन्छ। अनि त्यसपछि तपाईँको यो हामीले चाहिँ यो गरिसकेपछि, सफा गरिसकेपछि यसलाई चाहिँ साबुनले चाहिँ धुने हो। साबुनले DXN ग्यानोजी साबुन, यहाँ हेर्नुहोस्, DXN ग्यानोजी साबुनले चाहिँ तपाईँको यो सफा गरिसकेपछि चेबी ओइलले, अनि त्यसपछि हामीले चाहिँ यो धुने हो। ल, यहाँ मैले चाहिँ यो ग्यानोजी DXN ग्यानोजी साबुनले यो मुख धोइसकेँ। धोइसके पश्चात तपाईँहरूले चाहिँ अब के गर्नु पर्यो भने यो पहिलो यो ग्यानोजी टुथपेस्ट, DXN ग्यानोजी टुथपेस्ट चाहिँ यहाँबाट थोरै निकालेर हामीले चाहिँ यो अनुहारमा लगाउने हो। यसरी यो तपाईँले लगाइसकेपछि कमसेकम 15 देखि 20 मिनटसम्म हामीले चाहिँ राख्नुपर्ने हुन्छ। 15 देखि 20 मिनट। यो तपाईँको चाहिँ यो जति सुकिँदै जान्छ त्यति नै तपाईँको छाला चाहिँ अलि टाइट हुन्छ हैन, तर चाहिँ डराउनु पर्दैन, यो केही फरक पर्दैन यसले। तपाईँले चाहिँ अलि तपाईँको कुल, जस्तो कि हेर्नुहोस् मेरो आँखाबाट चाहिँ अब आँसु हल्का आउँदैछ, किनकि यो भनेको मिन्ट, यसमा चाहिँ मिन्ट भएको कारणले गर्दाखेरि यो शीतल हुन्छ हैन। अनि त्यही भएर चाहिँ तपाईँको यो अनुहारलाई पनि हेर्नुहोस्, मैले फिलिङ गरिरहेको छु पुरै अनुहार मेरो तपाईँको चाहिँ पुरै अनुहारै मेरो तपाईँको अहिले चाहिँ के फिलिङ गरिरहेको छु मैले, शीतल के एकदम तपाईँको यो शीतल एकदम तपाईँको चाहिँ कुल मैले फिलिङ गरिरहेको छु। र एकछिन तपाईँको लगभग लगभग 15 देखि 20 मिनट हामीले चाहिँ यो यतिकै राख्ने हो। तपाईँले जति सक्नुहुन्छ 15 या त 10 मिनट। फेरि यसलाई चाहिँ धुने, पानीले चाहिँ धुने हो है। म धुन गइरहेको छु। ल, मैले चाहिँ यहाँ ग्यानोजी टुथपेस्ट लगाइसकेपछि मैले हजुरहरूलाई चाहिँ अब थोरै मैले चाहिँ यो उदाहरण देखाएको मात्रै हो। यो अब 15-20 मिनट मैले चाहिँ कुरेन होइन, तर हजुरहरूले चाहिँ यो फलो गर्नु होला। तपाईँको मैले चाहिँ यो धोइसकेँ। अब मैले चाहिँ यहाँ हेर्नुहोस्, पहिलो यो एस्पेर्लिना हो, एस्पेर्लिना क्याप्सुल। तपाईँसँग अहिले हाम्रो चाहिँ एस्पेर्लिनाको धुलो पनि छ, तपाईँले चाहिँ धुलो पनि हाल्न मिल्छ होइन, या त तपाईँको चाहिँ क्याप्सुल छ भने क्याप्सुलबाट एउटा क्याप्सुल यहाँबाट चाहिँ तपाईँको धेरै होइन, एउटा क्याप्सुल निकाल्दा पनि हुन्छ। एउटा क्याप्सुल निकाल्ने, यहाँ यसरी चाहिँ हाल्ने, एउटा क्याप्सुल तपाईँको एस्पेर्लिना, अनि अर्को हाम्रो ग्यानोसिलियम जिएल एउटा क्याप्सुल यहाँबाट यो जिएल पनि हामीले चाहिँ कस्तो भने यो एस्पेर्लिना मात्रै पनि तपाईँको चाहिँ घोलेर चाहिँ लगाउने लगभग 10-15 मिनट 20 मिनट यो मात्रै राखेर त्यसपछि यो जिएल हाल्ने, जिएल तपाईँको 15-20 मिनट राख्ने, फेरि आरजी, यसरी पनि तपाईँको वान बाई वान गरेर चाहिँ हामीले चाहिँ लगाउन सकिन्छ होइन। अब हामीसँग टाइम नभएको व्यक्तिहरूसँग अब जस्तो कि हामी चाहिँ एकै ठाउँमा चाहिँ एकै साथमा यो मिक्स गरेर पनि हामीले चाहिँ लगाउन सकिन्छ होइन। जस्तो यो अब एस्पेर्लिना मैले चाहिँ एकैचोटि हाल्दैछु, यहाँ हेर्नुहोस् एस्पेर्लिना हालेँ। अनि अब यो जिएल मैले चाहिँ एउटा क्याप्सुल हालेँ यहाँ। अनि अब यो आरजी रेसी ज्ञानो आरजी यो पनि मैले हालेँ, किन हामीलाई सबलाई थाहा छ यो सब भनेको छालामा लगाउन र खान सबै जुन तरिकाले पनि हामीले चाहिँ युज गर्न सकिन्छ यो प्रडक्टलाई। छालाको लागि आरजी एकदमै नै राम्रो छ भनेर हामी सबलाई थाहा छ होइन। र त्यही भएर चाहिँ यो मैले चाहिँ यो पनि लगाएँ होइन। यो जुन डिएक्सनको जिएल छ नि, जिएल तपाईँ हामीले चाहिँ के अरे यो छालामा जहाँ पनि जिएल सरी पनि लगाउन सकिन्छ। अब मैले यो आरजी एउटा क्याप्सुल, जिएल एउटा क्याप्सुल र एस्पेर्लिना एउटा क्याप्सुल हालेँ यसमा।
Sana
र थोरै तपाईँको हामी चाहिँ यहाँबाट मसाज ओइललाई चाहिँ यसरी हल्लाउने हल्का, किनकि यसको जति जडीबुटी यहाँ हेर्नुहोस् हामीले हेर्न सकिन्छ, यो रातो तपाईँ के अरे कालो देखिन्छ, यो यहाँ बसेको हुन्छ तल, त्यही भएर चाहिँ हल्लाएपछि यो तपाईँको यसमा चाहिँ मिश्रण हुन्छ।
itu ada juga
अनि यसरी हल्लाइसकेपछि थोरै हामीले चाहिँ मसाज ओइल यहाँ हालेर,
kata kakaknya sama Nah, kata kakaknya sama ininya.
Massage oil थोरै हालेर तपाईँको यहाँ यसलाई चाहिँ एकसाथमा चाहिँ यसरी चाहिँ घोल्ने हो, मिक्स गर्ने हो।
Tiga jari itu apa Ini pun ya, tiga jari.
mix
Coba.
यहाँ यसरी चाहिँ मिक्स गर्ने हो। यसलाई चाहिँ राम्रोसँग यो अलि चलाउनुहोस् र यो घोलिसकेपछि एकैचोटि अनि हामीले चाहिँ यसलाई घोलिसकेपछि हामीले चाहिँ अब यहाँ चाहिँ छालामा चाहिँ यो अनुहारमा चाहिँ लगाउन मिल्छ।
Ada.
यसरी चाहिँ हामीले चाहिँ अब लगाउनु यसलाई। यो जो पनि तपाईँ हामी चाहिँ केटा मान्छे केटी मान्छे जसले पनि यो युज गर्न यसरी सकिन्छ। यो हाम्रो फेसिङ भनेको यो तपाईँको युरोपतिर यो धेरै नै यसरी फेसिङ गर्छ। तपाईँको हाम्रो यता पेनाङमा पनि एउटा यही हाम्रो चाहिँ बुकित जम्बुल भन्ने एउटा कम्प्लेक्स छ यो पेनाङमा, त्यहाँ पनि एउटा तपाईँको सोप छ होइन, त्यो फेसिङ सोप भन्ने, त्यहाँ तपाईँको डिएक्सनको प्रोडक्टले मात्रै त्यहाँ फेसिङ गर्छ। त्यहाँको एकचोटिको चार्ज आरएल 40 रिङ्गेट लिन्छ त्यहाँ। हामीले एकचोटि गएर त्यहाँ युज पनि के अरे यो के अरे ऊ पनि गरिसकेको हो, युज पनि गरिसकेको त्यहाँको ऊहरू प्रोडक्टहरू।
Enggak, ngapain? Enggak.
यसरी हामीले लगाइसकेपछि अब कसैको यो त होइन कि तपाईँले चाहिँ यति कुर्नै पर्छ, तर पनि हामीले चाहिँ मिनिमम कमसेकम 20 देखि 25 मिनट 30 मिनट होइन। अब जस्तो कि अब ड्युटीबाट आउनुभयो भने यसरी चाहिँ लगाइसकेपछि हामीले चाहिँ खाना पकाउने, लुगा धुने होइन, यताउतिको काम गर्दै जाँदा पनि हुन्छ, केही फरक पर्दैन। अनि पछि नुहाउने बेलामा चाहिँ नुहाएर टक्क तपाईँको चाहिँ यसलाई चाहिँ सफा गर्न मिल्छ। मैले चाहिँ यसरी लगाएँ। अनि यसरी लगाइसकेपछि तपाईँ हामी यसलाई छोडिदिने हो। अब तपाईँ चाहिँ जे पनि काम गर्न सक्नुहुन्छ यो लगाएर, या त तपाईँको चाहिँ अब लगाइसकेपछि हामीले चाहिँ राति यसरी नै छोडेर सुत्दा पनि भयो, केही फरक पर्दैन। अब जस्तै सुकाएर कमसेकम अब 15-20 मिनट 25 मिनट 30 मिनट भइसकेपछि यो सुकिसक्छ होइन। सुकिसकेपछि राति सुतेर तपाईँ बिहान उठेर पनि यसलाई चाहिँ धुन मिल्छ मजाले, केही फरक पर्दैन। यसरी हामीले चाहिँ यो डिएक्सनको प्रडक्टले आरजीको धुलो, जिएलको के अरे जिएलको धुलो अनि त्यसपछि स्पेलिनाको धुलो मैले चाहिँ यहाँ मिक्स गरेर यहाँ लगाएँ, मसाज ओइल के अरे ऊ हालेर। अब यसरी नै राखेर तपाईँको कमसेकम 30-40 मिनट या त रातभरि तपाईँको अब कति समय छ त्यो अनुसारले तपाईँले राख्न सक्नुहुन्छ। यो गरिसकेपछि फेरि हामीले चाहिँ अब डिएक्सनको एउटा अझै अब फेस वास छ यहाँ हामीसँग, के अरे अलोभेराबाट बनाएको होइन यो फेस वास। यो फेस वासले चाहिँ पछि हामीले चाहिँ यो अनुहार चाहिँ धुने हो है। ओके, मैले चाहिँ यो लगाइसकेपछि यो हाम्रो सबै यो लगाइसकेपछि म 20 मिनट पछि 20 मिनट राखेर म यो के हाम्रो डिएक्सनको क्लिन्सिङ जेल जुन तपाईँको अलोभेराबाट बनाएको फेस वास हामीले भन्छौँ यसलाई, योबाट मैले चाहिँ अब मुख चाहिँ पखालिसकेँ, धोइसकेँ होइन।
धोए पश्चात अब हेर्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो एकदम फ्रेस, एकदम यो हेर्नुहोस् छालाहरू एकदम नरम होइन, मैले फिलिङ गर्दैछु एकदमै राम्रो होइन। त्यही भएर चाहिँ हजुर हामी चाहिँ अब यो बाहिरतिर चाहिँ धेरै पैसा के अरे फेसिङको लागि खर्च गर्नुभन्दा यो नेचुरल प्रडक्टहरूबाट हामीले यही चिज खाने र यही चिजबाट चाहिँ हामीले चाहिँ आफ्नो अनुहारमा चाहिँ युज गर्न सकिन्छ होइन। अनि म अब हजुरहरूलाई चाहिँ अब फेरि हाम्रो चाहिँ जुन आफ्नो व्यक्तिगत अनुभव थियो होइन, हामीले चाहिँ कसरी युज गर्दैछौँ त्यो हामीले चाहिँ यो भिडियो मार्फत हजुरहरूलाई चाहिँ जानकारी दिए, देखाएँ होइन। र यसमा चाहिँ केही प्रतिक्रियाहरू छ भने हजुरहरूले चाहिँ हाम्रो चाहिँ यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। यो हाम्रो चाहिँ के अरे यो हाम्रो सब्सक्राइब गर्नु होला यो भिडियो यो च्यानलमा गएर हाम्रो यस्तो भिडियोहरू चाहिँ धेरै नै अब के अरे हालिराखेको हुन्छ बेला बेलामा। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ यहाँबाट पनि आफ्नो साथीहरूलाई चाहिँ यो लगाउने खाने सिस्टमहरू चाहिँ देखाउन सक्नुहुन्छ होइन। अब यति नै भन्दै फेरि पनि हामीले चाहिँ आउँछौँ फेरि अर्को भिडियो लिएर। तबसम्मको लागि हस्त धन्यवाद। Good morning reaction.